हेलो साथीहरू, नमस्ते, सेवा, स्वागत छ हजुरहरूलाई फेरि पनि जीवनी बान्ता युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि म आइसकेको छु हजुरहरू सामु। अनि ह्याप्पी भाइटिका, ह्याप्पी दीपावली भन्न चाहन्छु। आज सायद लास्ट डे पनि हो हैन हजुर। अनि आज चाहिँ अलिक अबेला सुताइ त के 4 बजे सुतियो, देउसी रातभरि खेल्यो, त्यही भएर अनि रातभरि देउसी खेलेर हैन अबेलासम्म सुतियो नि त। यस्तो आपत पऱ्यो साथी, खानेकुराहरू चाहिँ सबै मैले तयारी गरेँ। अब नुहाउँछु अनि त्यस पछाडि भाउजूहरू पनि आउनुहुन्छ होला, अनि हामी फुलमाला लाउने कार्यक्रम हुन्छ है भन्दै अब म रेडी हुन्छु अनि त्यस पछाडि हामी भेट्नु पर्ने हुन्छ है त।
यसलाई यो यहाँ एकछिन पर्छिन्। त्यसरी अब भयो। अब यो सेतो टिका मान्छेलाई जस्तै लगाइदिनु न।
किन झिक्न सकेन?
तिमीलाई पनि
अनि जम छेक्ने हो भने चाहिँ ल अब के के गर्नु,
भयो। अब फुटाउनु हुने कि के गर्नु हुने?
अनि के
फुटाइदिउँला पहिला।
फुटाउनु
यसले त कट्टु नै पो लगाएको छैन रहेछ,
हुन्छ, केही हुँदैन।
के गर्नु अरे?
अगाडि फुटाएर ढोका लाउँछ।
ढोका अनि फुटाएर चाहिँ ढोका लाउने।
अब दिदीले गरेपछि त गर्नु पऱ्यो
यमराजको के अरे?
यमराजको टाउको केही राखेका हुन्।
ओ ढोका लगायो, ढोका लगायो, ढोका लगायो।
दुईजनाले पाएर राखेर ढोका।
अब मेरो माइती राजाहरूलाई केही पनि हुनेवाला छैन हैन, अझै घुम्नुपर्ने हुन्छ हैन। दाहिने यता घुम्नुपर्छ। कसो भयो?
दाहिने त्यतै पर्छ। यहाँबाट गर्नु भान्जी, भान्जी उहाँ बस्नु न, अलिक गर्नु खाटमा अलिक माथि जानु, तपाईँ खाटमै चढ्नु।
ए भगवान, त्यहाँ बस्नु। कान्छी छोरी आयो,
मलाई लाग्यो म पनि घुम्ने हो।
यहाँ एक फुल हो नि, यहीँ पाएर होला हौ। छ्या, एक ठाउँमा बसेन नि छ।
लड्दैछ कि लड्नु
ल सुरु पनि पार्नु पार्दो रहेछ त हौ।
हो, यसरी गर्नुपर्छ। अरे लड्नु उठेर पनि
धेरै धेरै सम्झिराखेको छु दाजुहरूलाई, भाइहरूलाई।
थाहै छ नि त
बाध्यता व्यवस्थाहरू यस्तै हुन्, के गर्छ।
भएन तिन खान्दा
दुई भयो।
निकै घुमिसक्नु भयो जस्तो लाग्दैछ मलाई चाहिँ। फेरि खानुपर्छ यस्तो त म त थाहा थिएन।
यो चोखो पानी रे भोलचोतिर
ए मजाले यता चाहिँ दिनु है भान्जी, यसलाई निकाल्नु, दादालाई
भोलचोतिर यस्तो गर्छन् है, आफ्नो आफ्नो रहेछ यो।
हजुर।
निकाल्नु मजाले। उ निहुरेको निहुरेछ लाग्दैन। क्यामेरा त यता बन्द हो।
ल है चोखो चोखो है। अब
छ्या।
यताबाट गर्न, साइडबाट नि छ, पहिले छर्किने नि
छर्किनुपर्छ पहिला, त्यसपछि टिका। कस्तो सोझो गर्छ कि मुखले जस्तो सम्यो। यस्तो गर्नु, यसरी हो, यसरी गर्नुपर्छ।
मेरो भगवान्।
मूल भगवान् त यता माझमा छ, अनि यसरी थाप्नुपर्छ क्या, अनि यस्तो गर्नुपर्छ।
टिका चाहिँ म यसकै डाँठले ए अब यो अगरबत्ती बालौँ भने डाँडले भन्छ क्या यिनीहरू।
लो मूल भगवान् त्यस्तै हो त ऊ दिदीबहिनीमा
निरोगी हुँ, 100 वर्षसम्म यसरी नै लगाउन पाऊँ होइन।
आशीर्वाद।
फुपू त छेउमा पो त गाँठे।
त्यो माझमा युनिकाको बसेछ छेउछेउमा फुपू र आइसाको। लु त अब भयो त यो। अब झन् अब भ्याइलिन्छ त कहाँ।
ज्ञानी हुनु, पढ्नु, अलिक मेहनत गर्नु, सरकारी जागिरे हुनु, विदेशी त जे पनि हुन्छ, वैदेशिक रोजगार सकेसम्म मेरो माइतीहरू कोही पनि
आजको आशीर्वाद छ।
जानु नपरोस् भाइटिकामा जहिले।
यसरी नै हुन पाऊँ। ल
अलिक बाठो हुनु सिक्नु भन्नु
कुरा बुझिस्?
हुन्छ।
धेरै सम्झिरहेको छु दाजुहरूलाई, के गर्नु
आया हौ भान्जी गर्नु भएन। क्यामराम्यान गर्छ होइन भिडियो।
गर्छ
अस्ति त्यो दसैँको तपाईँको भिडियो हेरेर हाँस उठेर मलाई त
किन?
के भएको त्यस्तो सुक्रे दाजु बुबा
ए
टिक्का लगाइदिनु भएको बुबाले हेरेर झन् मलाई चाहिँ हाँस उठेको क्या।
अलिक मेहनती हुनु, जागरिले हुनु, जो पाए जो ए ल जो पाए त्योसँग लप नगर्नु,
अलिक छिटो छरिटो गर्नु भन्नु त्यसलाई चाहिँ।
यस मन मिल्ने खालको, अलिक त्यस्तै गरी खाने खालको ज्वाइँ पनि हेर्नु,
आफू पनि पढ्नु,
आफू पनि पढ्नु, सकेसम्म सानै होस् तर सरकारी जागिरे चाहिँ हुनै पर्ने हुन्छ। विदेश गएर 2 दिन 5 लाख 6 लाख कमाएर हुनेवाला केही पनि छैन। सरकारी जागिर भनेको सरकारी जागिरै हो।
त्यो आशिकहरू सबै निधारमा टाँसियोस्,
निधारमा होइन, भित्र टाँसियोस्, यो टिका जस्तो एकछिन होइन होइन
निधारमा टाँसियोस्, त्यही त उही त हो, दिमागमा जाने हो त्यही। ल सम्यक बहिनीले नजिकमा क्यामेरा लिएको रहेछ र पो घोप्टेको घोप्टेको केही हुँदैन क्या।
के हुन्छ त हो यो चाहिँ।
ए हिरो न हिरो देखिरहेछ काहीँ, ऊ जस्तो सलमान खान जस्तो देखिरहेछ।
लु लगाइदेऊ तिमी दादालाई कि। ए पहिले म फुल लगाइदिन्छु नि,
लगाइदिनु अनि हुन्छ। काहीँ नपुग्नुपर्छ क्या माला बेच्नु भरे
गर्दा हुन्छ। ल हेर न
माला लगाइयो।
मेरो भदैनीलाई पनि लगाइदिनु पर्यो। कुन लाउने हौ त?
हटा त न यो, हटा न एकपल्ट।
अलिक छोटो छोटै लगा ल, यो काकाहरू आउनुहुन्छ होला चप्पलमा।
के भयो?
खै म ढोक्छु पहिले ल,
तिनचोटि पैसा
अहिले दिनु मलाई पैसा,
यो ढोकिनु न पहिला, त्यसो भए होइन
म लगाइदिएर यो ढोकिनँ नि त।
के अरे
के भन्ने हुन्छ मलाई।
यसो गर्नु,
यो सुरुमा होइन, अनि दिदीलाई,
मलाई होइन नि दादालाई,
दादालाई, अनि
दिदीलाई पनि लगाइदिँदा नि हुन्छ, लगाइदिँदा नि हुन्छ, नलाइदिँदा नि हुन्छ। दिदी बहिनी लगाइ ए आउनु न, तपाईँलाई म लगाइदिन्छु, भान्जीले लगाइसकेपछि साँच्ची।
ल अलिक उपर लैजाऊ न, प्लेट उयो लैजाऊ त, टिकाको पर लैजाऊ।
यता नदेखाउनु है,
पैसा यहाँ मेरो भाउजूले गर्नुहुँदैछ, कति अब झर्दैछ यहाँ।
ए नदेखाउनु, लाचुन्छ हौ। या
ठाडो सिकाइदिनु भाउजू त्यसलाई,
ठाडो सेतो तान्नु पहिला, यसरी ठाडो यसरी तान्नु पहिला, यहाँ लाग्नु, यहाँ ठाडो।
यता लगाएर
अँ हो त्यो जहाँ तान्दा नि, ए जतापट्टि लगाउँदा पनि भइहाल्छ।
कसको राम्रो हुने चारजनाले।
यो बराबरको ल, यत्तिकै बराबरको तान्नु पहिला सेतोले। राम्रो हुन्छ एकै ठाउँमा। हाम्रो यता काहुलेतिर चाहिँ त्यसरी गर्छ यसरी, यता त तर साखुमा दिएर हातमै दिन्छ, को दिनु त। युनिकाले दिएको छ है, सबैले दिएको, भान्जीलाई पनि। लामो सिधा तान्नु, ऊ माथि लगाइदिनु न।
नहल्लाउ न,
नुयाङ पनि टिका नलाउने
हेरेको मेरो कानमा आएर भिडियो।
अनि नुयाङ त खाएको खाएकै गर्नुहुन्छ त आज।
किन हाक गरेनु यो? यिनीहरू उपास गाठे एक बात नाटेछ।
कति खोइ मोबाइल, मेरो त फोटो पनि राम्रै आउँदैन, मोबाइलमा खिच्नै मन लाग्दैन। मान्छेभन्दा छिपियाएको आउँछ।
ए समय र उयो के के।
टाढो त धेरै पो भयो त छोरी।
मोबाइलको बोरामा ल्याउने हेर्ने मान्छे
दाजु 100 वर्ष बाँच्नु, 100 वर्षसम्म यसो नै लगाइदिन पाऊँ।
हजुरको आशीर्वाद होस्, मेरो भाग्य जागोस्।
वैदेशिक रोजगारमा जान नपरोस् जहिले
अब जाँदैछु।
नभन्नु, सालै पछि यसरी नै मनाउन पाऊँ। तिहार आयो भनेपछि तपाईँहरूलाई सम्झिने दिनहरू नहोस् हाम्रो चेलीहरूको।
यहाँ झरेर सबै के हो?
झगडा गर्दै हिँडिबस्न पाऊँ।
झरे झरे धानको के हो?
यो यता मेरो हो, तर यो राम्रै होइन हौ तपाईँको टिका। फुलको पनि यसपालि त यो चाहिँ अलिक लामो थियो मेरो दाजुलाई
यस्तै हो फुलको समस्या छ यसबाट।
ढोक्छु नै। यत्तेरी निस्किँदैछ है।
अहिले कहाँ ढोक्छ?
के
अहिले दिनु क्या, म ढोक्छु नि त।
यस्तो हुँदैन, ढोकिँदैन।
गर्नुहुँदैछ है दिकुले यहाँ भाग्यमानी हुनु।
भान्जी आउनु यहाँ
मैले पनि लगाइदिने हो।
पर्दैन।
ढोकिदेऊ दिकु।
ल यो बिस्कुट खानु है, हस्।
हस्
ल खै बहिनी,
यो कस्तो सजिलो
बहिनी खै
बुनु बुनु जाऊ है त्यहाँ। कति नराम्रो देखेको हौ क्यामेरा त।
कसरी
क्लियर भन त रिमा। ए
यस्तो त भइगयो मेरो फुल। अब टिका नि, टिका पनि यस्तो भइगयो।
गाइज
यस्तो त भयो। यो खुल्ला किनेको कस्तो घिनलाग्दो भएको।
भनेको थिएँ त नि मैले।
यसपालि लाउरे हुनु, हामी मात्र आउनु। कपाल चाहिँ नकाटी जान आँटेको।
काट्ने लामो नलामो
अनि के गर्ने भनेर भन्नु हुँदैछ त नि, कपाल काट्ने कि के भन्नु हुँदैछ?
फुल त यस्तो छ, यो पनि लगाइदिनु पर्यो।
के गर्ने?
ल ढोक्छस् कि ढोक्नु पो? पैसा सिद्धिँदै भयो होइन।
धेरै चाहिँ कमाएर दिन्छ।
लाउरे हुनु अनि आएर चाहिँ अलिक धेरै दिनु। यो भए त सानोमै
म भोलि पढाल्छु यो त। अब समय दादाहरू आउँदा त झन् बापरे घर नै भरिरहेको थियो फुलले नै।
पोहोरले जाउँ
यति राम्रो चाहिँ मैले नै बनाएको है,
चम्चा त होइन हातले हो। के राम्रो बनाएको।
नत्र त सबै घर
अब म नि मुख जुठो गर्नुपर्ने हुन्छ।
टिटिक्कै टल्काएर।
यहाँ खै।